ए आमा,
आइ
कहाँ हो, कता हो?
आइ आइ, क्या हो?
प्रोग्राम सिद्धिन आँटो, नआउने?
घर अगाडि हल्ला गरेको छ के के? को को गेस्ट हो?
चिन्नुहुन्न त? अन्जु पन्त, मिलन लामा, उता दिपाश्री निरौला।
ए म त लौ लौ, चिनजान त गर्नुपर्छ, एक्स बोईफ्रेन्ड पनि आउनु भएछ।
ला
कालो पुरै कालो ड्रेसमा पल्लोपट्टि डाँफे जस्तो यता काग जस्तो देखिया छ कालो।
मरे हो।
झरेरै कुरा गर्नु पर्ला।
पर्यो पर्यो।
झरौँ झरौँ।
आइ आइ आइ, हजुर,
ए आमा आउनु न, तपाईँलाई एउटा भन्नु मन लाग्यो क्या मलाई।
ल सबैलाई नमस्कार छ है।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आराम आराम।
एउटा कुरा थाहा छ कि छैन, अलिक हाँसो नउठे पनि बेसरी हाँसौँ है, क्यामेराले देख्छ। जो बढी हाँस्छ उसलाई मात्रै क्यामेराले बढी फोकस गर्छ कि। दिपा के छ, आरामै?
नमस्कार आमा।
कति राम्रो देखिनु भएको।
आज त आमा पनि आउनु भएको छ, बुवा पनि आउनु भएको छ।
एक पन्के।
छुट्टी भएपछि हामी सँगसँगै जानुपर्छ है फादर।
ल
फादर भनेको इङ्ग्लिसमा बुवा हो, ए ऊ फादर भनेको इङ्ग्लिस हो, नेपालीमा बुवा। अनि कति राम्रो देखिनु भएको छ, कानतिर त फुल, अनुहार पनि गमला जस्तो, कानतिर नि फुल ठिकै।
thank you.
आज यति किन राम्री देख्छु भनेको त घोरे पंस पो काट्नु भएको रहेछ दिपाले त।
घोडे पङ्स
घोरे पंस काट्नु भयो?
खै विशालजीले के के काट्न लगाइदिनुहुन्छ?
घोरे पंस त
ओ ए आमा, त्यहाँ हेरौँ न कपालमा माथि गुन्द्रुक पनि हालेर आउनु भएछ अलिकति।
यता अगाडि ढिलो पनि होला नयाँ अहिलेको।
मारी
ल नमस्कार है हजुरहरू।
नमस्कार आमा, कस्तो हुनुहुन्छ आमा?
कोइलीको ठुली फुपू पनि आउनु भएको रहेछ।
हजुर हजुर।
म त एकदम मस्त, हेर्नु न। के भन्न मन थियो?
जतिखेरै केटा मान्छे गेस्ट लिएर आइदिनु हुँदैन, जिस्किया जिस्किया गर्ने। उहाँ सुमन कार्की 67 एपिसोड गरेर हिट भइसक्यो, तपाईँ चाहिँ त्यही गरिरहनु अब।
यता त अब हिट भएको फुलन्देको आमाको सुन्तला भनेर हिट हुनु छैन हामीलाई, होइन? कुन चाहिँ हिट भएको? ए फुलन्देको आमाको सुन्तला के के भनेर हिट भएको हो कि होइन?
हो
त्यस्तो हिटै हुन भनेर भने दिपाजीको के के, विशालजीको के के भनेर हिट भइहाल्छ।
नाइ नाइ नाइ।
हामीलाई त्यसरी हिट हुनु छैन, हो कि होइन?
मारे
हो।
हामीलाई कुनै हिट सिटकै हुनु छैन, हामी त बस अर्काको लोग्ने भयो नि फिट हुनु छ, हो कि होइन? किन hit हुनु पर्यो?
ओ my God,
ए भगवान्।
अर्काको लोग्ने नि भयो नि न फिट हुने हो, आफू त क्या टक्क।
लौ जा लौ जा लौ जा।
अनि
आज बर्बाद गर्यो। मेरो व्रत थियो आज, आइमाईले छुन्न हुने, बर्बाद गर्यो।
हजुर
हो,
ए आमा,
हजुर
आमा
कडा, एकदम कडा व्रत थियो।
त्यो हाम्रोमा आउने व्यापारी छैन,
कडा ल भङ्ग गरिदिनु भयो नि त व्रत।
हजुर।
व्रत थियो अरे, तपाईँले भङ्ग गरिदिनु भएछ।
ए पब्लिकमा उहाँको व्रतै हुन्छ, एकान्त भेट्नुपर्छ, नाइ नाइ भन्दा नि समाइसिन्छ उहाँ। पब्लिकमा मात्रै हो व्रत त।
दियो।
अनि त्यो होटल सोटल लिएर नजानु नि, अघि व्यापारी भाइले सिसी क्यामेरा हालिदिरहेछ अरे रुममा।
के भन्दै हुन्छ विशाल? को त्यस्तो त अब डर हुन्छ, हामीले सिसी क्यामेरा कि कसो हो के गर्ने?
अँ
एनिवे फेरि मिलन लामासँग मेरो पहिलादेखिको चिनजान मेरो एक्स हो कि कस्तो?
ल हो र।
अनि मैले आफूले मलाई एक्स भनेपछि मैले आफूलाई वाइ भन्नु, के भन्नु?
X Y.
आमामा
एनिवे साँच्ची तपाईँहरू विश्वास गर्नु न ल, साँच्चीकै मलाई मिलनजीले लास्टै माया गरिसिन्थ्यो, हो कि होइन? राजा भनिस्यो न पहिला, हो कि होइन भन्नु त?
राजा भन्थे भन्थे
हाम्रो राजा।
भनिस्यो न।
राजा।
यति धेरै माया गरिसिन्थ्यो, बिचा बिचामा बोल्ने होइन है, जागिर फेरि चट गरिदिन्छु म। मलाई यति धेरै माया गरिसिन्थ्यो, तपाईँलाई विश्वास लागेन होइन होला?
अँ
अब हाम्रो
अब गाली मात्र होइन, यहाँ त कुटाइ नै खाला भन्ने पिर हो।
होइन, अब हाम्रो कुरा के, अब एक्स जसको पनि हुन्छ नि, हो कि होइन भन्नु त?
अँ
अब ऊ बेलामा हाम्रो लभ थियो, अब उहाँले नै यो नौगेरी छ नि, ल नौगेरी, अब नौगेरी भन्दा नि हाँस्छन् अब।
अँ
यिनी नौगेरी उहाँले किनिदिन्छ, हेर्नु है, साह्रै मनकारी, हेर्नु त कति हँसिलो हो कि होइन मिलन? यो किनिदिया हो कि होइन?
आमा मिलन पऱ्यो।
मिलन पऱ्यो फेरि।
मिलन मिलन भन्दा बिचरा साँच्चीकै भनेको यो नौगेरी उहाँले किनिदिस्या हो। यो सुन है, घाँटीले थाम्दैन भनेर अझै यो नौगेरीमा
अँ
तर यो चाहिँ हामीलाई, मलाई पनि ठिक लाग्यो, किनभने तपाईँले सुन किन्दा भन्नुभयो नि, यहाँ पनि सुनै सुन लाएर आउनु भएको छ।
दुई
हेर यस्तो के को पितल हो तर यो होइन होला हौ।
होइन, यो त पितल हो, जलप हो यो त, हराएमा डर छैन मलाई।
जेसुकै होस् न, हाम्रो कहानी चाहिँ भन्दैछु। अन्जु
अनि ब्रेकअप चाहिँ कसरी भयो त नि, अनि भन्नु नि त नि। अनि
ल ल ल।
ब्रेकअप त आइडन, खोइ उहाँले राम्रै भेट्नु भयो त्यही भएर त छोड्नुभयो। यतिको पाउँदा नि कसैले छोड्छन् हो क्या भन्नु त? खोइ किन छोडिदिनु भयो, तर माया त असाध्यै गर्ने। यो नौगेरी उहाँले किनिदिस्या दिपा। अझै उहाँ त मनकारी मान्छे, अझै दुई गेरी थपेर 11 गेरी बनाइदिउँ भन्छ। मैले पर्दैन, मैले।
यो।
आमा छाडा हुँदै गइन् है अब।
एस एस
तपाईँलाई आज
दिपाको गाला दामी छ के, दिपाको गालै राम्रो छ के।
हजुर।
सबै छोडी खानामै भुले झैँ गाला पनि पाउरोटी फुले झैँ भने हामीले गीत गाउँछ। दामी, हामीलाई फेरि यस्तै मनपर्ने गाला ठुलो ठुलो है। पछाडि बुवा हुनुहुन्छ नत्र गीतमा धेरै कुरा भन्थेँ मैले।
भन्दैछु होइन, यत्रो गायक गायिका चाहिँ आउनु भएको छ, गीत पनि गाइएन भने त रमाइलो हुँदैन कि कसो गाए?
हुँदैन हुँदैन।
गीत त गाउनु पर्छ। अब यता दोहोरी गायक, यता एक होरी गायिका, अनि यसो रमाइलो त गर्नु परेको होइन।
एकहोरी गाई गरे नि त फेरि के हो?
अनि उहाँ दोहोरी भएपछि तपाईँ एक होरी त हो त।
होइन, मलाई मेरो त्यो के अरे हाम्रो किरण कणेल हुनुहुन्छ, उहाँ चाहिँ नबिर्से तिमीलाई गीतको गजलको चाहिँ एरेन्जर हुनुहुन्छ। अनि उहाँ हामीहरू पश्चिमतिर प्रोग्राममा गएको थियौँ, अनि त्यतिखेर चाहिँ उहाँले भन्नुहुन्थ्यो क्या, अब गाडीमा त दोहोरी गीत बजाउँछ नि त होइन, मजाले सुनेर अब आधा घन्टा मजाले सुनेर जाने हो नि त, होइन यो दोहोरी भन्छ एकोहोरो बजा बजा गर्छ
भन्नुहुन्थ्यो क्या, त्यस्तै कुरा आएछ।
एकोहोरो गायिका।
अब तपाईँको फेरि एकदम स्वरको चाहिँ बिग फ्यान है हजुर।
एकदम धन्यवाद है।
ए एकदम खुसी, ताली बजाउनु न हौ गाइसहरू, के साह्रो हौ। र कार्यक्रममा रमाइलो गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ। Of course definitely, come on let's ताली। रमाइलो त गर्नुपर्छ।